हजुर
तर सामान्य मान्छे सम्झाउँदाखेरि एउटा सिम्पल सेन्टेन्समा भन्नुपर्दा मान्छे बुढो भएर जन्मन्छ, मुढो जन्मन्छ, बुढो जन्मन्छ।
हजुर।
जन्मँदाखेरि मुढो जन्मन्छ, बुढो जन्मन्छ।
मुढो जन्मन्छ, बुढो जन्मन्छ,
र जब बिस्तारै बिस्तारै जब ऊ जवान हुन्छ, मुढोमै बुढोमै मऱ्यो भने त्यसको केही अर्थ रहेन।
जवान हुन्छ, रहेन।
यदि ऊ जवान हुन पुग्यो भने र यो अहिले भनेको यो मेरो जुन काल छ, मेन्टल्ली फिजिकल्ली स्वास्थ्य ठिक छ भने यो स्वर्णिम काल हो
स्वर्णिम काल भनेको सिनियर सिटिजन भन्छ जस्तो।
एकदम। यसमा के छ भने सेन्सिटिभिटी, संवेदनशीलता अति नै उच्चमा रहेको हुन्छ, हर कुरामा संवेदनशील हुन्छ।
हजुर।
त्यो तल्लो कालमा असंवेदनशील हुन्छ मान्छे, संवेदनशीलता उसमा एकदमै न्यून हुन्छ, होइन र?
न्यून हुन्छ।
जब यो संवेदनशील भएर जब दुनियाँलाई हेरिन्छ, त्यो हेराइमा नै एउटा विचित्र किसिमको एउटा केमिस्ट्री बनेको हुन्छ। त्यो अहिले वर्णन गरेर सामान्य हिसाबले भन्न सकिँदैन।
एउटा जीवनको अनुभव पनि भइसकेको हुन्छ, सबै कुरा बुझिसकेको हुन्छ धरातलमा।
त्यही भनेको जवान भनेको के हो भन्नुहुन्छ भने जवान त्यो हो नस नसमा तागतहरू भरिएकोलाई जवान भनिन्छ।
जवान भन्छ
जवान भनेको त्यत्तिकै यो वर्षले जवान होइन, नस नसमा तागतहरू, मतलब भने नि मेन्टल्ली फिजिकल्ली का नस नसमा तागतहरू डम्म भरिएको छ, त्यो भरिनुको जवान काल हो।
होइन।
यदि जवान कालमा चाहिने बुढो भइयो अरे, अहिले सामान्य मान्छेको भने परिभाषामा बुढो भनियो भने यदि त्यो मेन्टल्ली र फिजिकल्ली हेल्थमा स्वास्थ्यमा एकदम तन्दुरुस्त छ भने यो स्वर्णिम काल हो भनेर मैले भाइलाई एउटा कुरा सुनाइदिएको।
ए नै अत्यन्त अत्यन्तै अत्यन्तै खुसी लाग्यो। मेरो मालिका समाचार न्युज पनि छ होइन, मैले न्युजमा पनि राख्न चाहेँ, किन भन्दा कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने हाम्रो चाहिँ अब पुरानो एउटा उखान छ, भनाइ छ होइन।
बुढाको हो, ठिक हो।
अब बुढाको कुरो किन सुन्नु भन्दाखेरि हामी कतिपय कुराहरू भोगेर थाहा पाउँछौँ, तपाईँहरूले भोगिसक्नु भएको छ, पछिल्लो युवाहरू भोग्दैछन्, हाम्रो अपने बच्चाहरू छन् उनीहरू पनि भोग्छन्, तर तपाईँहरूले भोगेर जो बिताएका कुराहरूको अनुभव जो हामीले सम्मिश्रण पाउँछौँ त्यो सबभन्दा हाम्रो लागि र पछाडिको जेनेरेसनको लागि लाभकारी हुन्छ।
अनि यसले इन्सपायर जुन छ नि, इन्सपायर गर्छ। इन्सपायर कसरी गर्छ त भन्दा यो कुराहरू छ नि, यो अर्को यो लुगाबाट आउन सक्दैन, अर्को ड्रेसबाट आउँदैन।
सक्दैन, आउँदैन।
यी सबै चिजहरू नै सबैतिरबाट खारिँदाखेरिको अवस्थामा मात्रै यो विचारहरू आउँछन्।
जस्तै यहाँले लुगाको कुरा गर्नु, लुगाको एउटा
कुरो जस्तो कि एउटा सुक्खा जमिनबाट पानी जसरी आउँदैन, अलिकति रसिलो जमिनबाट पानी आउँछ नि, होइन र?
हो
हो, त्यसो हुनाले भए रसिलो पनि हुनु पर्यो।
हुनु पऱ्यो,
त्यो सुक्खाबाट पानी निकाल्छु भनेर त्यहाँ प्रयत्न गरेर काम छैन।
जति खने पनि आउनु
अहिले प्राय सबै सुक्खा भइरहेका छन्, एकदम सुक्खा भएका छन्।
भइरहेको छ।
तिनीबाट हामीले आशा पनि मिल्दैन। जस्तो एउटा जुन रातमाटे जुन कक्रक्क परेको डाँडाबाट पानीको मूल छुट्छ भनेर हामीले कल्पना गर्न मिल्दैन।
जस्तो यहाँले पछिल्लो सुक्खाको कुरा गर्नुभयो, म थोरै अरू संवाद लम्ब्याउन चाहेँ, हजुर हाम्रो संयोगले भेट भयो होइन।
त्यस्तो।
पछिल्लो युवाहरू जसलाई ज्ञान, हाम्रो त पूर्वीय दर्शनको मान्यतामा आधारित हाम्रो मुलुक हो नि त, जो ऋषिमुनिको भूमि, तपोभूमि होइन, यसमा चाहिँ असङ्ख्य तपाईँको ज्ञान ध्यानका ठाउँहरू छन्, स्थानहरू छन्, हामी त्यो गर्न सक्छौँ होइन। तर पछिल्लो युवाहरू जो छन् तिनीहरूलाई न बोली चालीमा प्रभाव छ, न राम्रो बोली छ, न मिठो बोली छ, न उनीहरूलाई यस्तो शरम जस्तो कुराहरू छ, जस्तो पनि बोल्छन्, जस्तो पनि गर्छन्, अलि यो सोसियल मिडियामा जस्तो पनि पोस्ट गर्छन्। यसको लागि यहाँको विचारमा के छ, कस्तो?
यस्तो छ हजुरको, यी बच्चाहरू किन यस्ता भए त? मैले राम्रै अनुसन्धान गरेको।
हजुर।
यसमा के छ त भन्नुहुन्छ भने यो ग्रान्ड डिजाइन भन्ने शब्द सुन्नुभएको छ हजुरले?
ग्रान्ड डिजाइन हो, फुल प्लान।
ग्रान्ड डिजाइन सुन्नुभएको छ? यो पश्चिमाहरूको पूर्वीय मूल्य मान्यतालाई, मूल्यलाई लिने र आफू हाइलाइटेड बन्ने, सुपरसिटेड बन्ने कुरो बुझ्नुभयो र पूर्वलाई दबाउने, पूर्वको मूल्य र मान्यतालाई चाहिँ तपाईँको खतम तहस नहस गराउने, उनीहरूको ग्रान्ड डिजाइन अन्तर्गतको हामी परिचालित अब एजेन्ट भन्नुहुन्छ अथवा के मेसेन्जर भन्नुहुन्छ, पात्र हौँ, परिचालित पात्र हौँ।
परिचालित पात्र
त्यस हुनाले यो परिचालित पात्रहरूबाट अब एक्सपेक्टेसन भन्ने चिज छैन।
छैन।
अब उनीहरू छुट्टै इन्सपायर भए युवाहरू भने त्यसलाई छोड्नु पऱ्यो नि, त्यसलाई लात हान्नु पऱ्यो नि।
हो।
तपाईँ पश्चिमलाई अब तपाईँलाई चाहिने पश्चिमले जुन गरेका ग्रान्ड डिजाइनहरू छन् नि, ती सबैलाई हामीले चिरफार गरेर यदि तपाईँले हेर्न सक्ने अवस्थामा मात्रै अहिले मैले भनेका कुराहरू चाहिँ नि पट्टि युवाहरू केही झुक्छन्। अहिले यी कुरालाई के भन्छ भने हावा कुरा भनेर उनीहरूले भन्छन्, किन त्यो बनाइदिएको छ उसले।
यहाँको पहिरन मैले राष्ट्रिय पहिचान सहितको पहिरन देखेँ, एउटा चाहिँ लुगा के अरे गाजाको लगाउनु भएको छ, सबै कुरा नेपाली पोसाकलाई महत्त्व दिनुभएको छ, त्यही भएर मैले यहाँसँग यति चासो राखेँ, म आफै सञ्चारकर्मी भएको कारणले।
हजुर,
अर्को कुरा अहिले चाहिँ पहिला पनि खेताला लाउँथे, एक्लैले काम गर्न भ्याइदिन्थ्यो गाउँमा, खेताला लाउँथे, छरछिमेक सहर सहयोगमा पनि खेताला हुन्थे।
खेताला लाउँदा खेतमा खाना जो खाजा लिइन्छ त्यसमा चाउमिन, चाउचाउ अनि लगायतका अन्य बाहिरका कुराहरू लिएर खाजा खाइन्छ। हिजोको पिरियडमा हाम्रो आफ्नो खेतीमा यो कोदोको रोटी, जौको रोटी, गहुँको रोटी जे छ आफ्नो बारीको खाइन्थ्यो भनौँ न। यसले गर्दा पनि त यो यस्तो विचार आएको हुनसक्छ भन्ने खालको।
त्यो मैले भने नि हजुरको, यो हर क्षेत्रबाट एउटा सामान्य उदाहरण भनिदिन्छु। उनीहरूले यसमा धेरै नै दिमाग लगाएर कसरी तहस नहस गराइदिने, यिनीहरूलाई चाहिने काम नलाउने कसरी बनाउने र हाम्रो लागि काम लाउने कसरी बनाउने कुरो बुझ्यो। त्यसको लागि उनीहरूले केसम्म गरेको एउटा उदाहरण, सामान्य उदाहरण भन्छु। कलकत्तामा ब्रिटिसहरूले पहिले फ्री रक्सी पसल खोलिदिए, फ्रीमा गएर रक्सी खान पाउने ठाउँ, कुरो बुझ्नु।
कलकत्तामा।
कलकत्तामा यो हजुरले तपाईँ इतिहास हेर्नुभयो भने, त्यहाँ सोध्नुभयो भने पहिले कलकत्तामा फ्री रक्सी पाउने ठाउँ पनि थियो। जब मान्छेको आदत हुँदै गयो, थोत्थोरै थोत्थोरै पैसा लिँदै लिँदै गएर अब सबैलाई रक्सीमय बनाइदिए। भनेपछि अहिले रक्सीको जति व्यापार र दबाईको व्यापार छ नि, अनि के गरिदिए, रोग पनि उत्पादन गराउने, दबाई पनि बनाउने, अनि त्यसपछि चुस्नलाई सजिलो भयो नि।
हो, औषधिबाट पनि लुट्यो, रक्सीबाट।
त्यसो हुनाले होइन, हर क्षेत्रबाट लुटिएको छ। यो अहिले त सामान्य भनेको बाबुलाई मैले यसमा एउटा क्षेत्रबाट लुटिएको छ। पूर्व प्लान भनौँ न, पूर्व बुझ्नु, ग्रान्ड डिजाइन भन्छ नि, पुरै उनीहरू एकदम सफलतामा पुगेका छन्। तर त्यसको नस नस बारेमा मलाई ज्ञान भयो भनौँ न, बाई the way.
हजुरको शुभ नाम भन्नु न।
मेरो दियन व्रत अत्रि, यो अहिले जो कुरा जुन अहिले गर्दैछु, अत्रि गोत्र हो, किनभने हामी गोत्र रिलेटेड मान्छे हौँ हामीहरू।
दिएन व्रत खत्री, अत्रि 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 गोत्र, अत्रि गोत्रको हिसाबले थर हो। हजुर, हजुरले सिधै थर भन्दा न गोत्रै राख्नु भएको छ नाम।
हामी यो थर, मैले नाम पनि मेरो यसो पहिले त मेरो दियन व्रत अत्रि, दियन व्रत अत्रि भन्ने संसारमा एउटै मात्रै नाम हो, यो छँदै छैन।
फेरि भन्नु नाम। दियन व्रत अत्रि, दियन व्रत अत्रि नामै आध्यात्मिक लाग्यो नि त।
यो कसैको नाम छैन, यो नामै छैन।
दियन व्रत, व्रत पनि आयो, नाम पनि आयो, फेरि गोत्र पनि आयो।
के गर्नु, दियन व्रत, दियन व्रत आद्यमा।
यहाँसँग भेट्दा साह्रै खुसी लाग्यो मलाई। मेरो नाम प्रेम भट्टराई, राष्ट्रप्रेमी हो।
हजुर हजुर हजुर।
म मालिका समाचारमा यो सम्प्रेषण गर्नेछु। तपाईँ अचानक आउनुभयो, बाहिर केही खोजे जस्तो लाग्यो होइन। अनि एउटा फ्रिक्वेन्सी भन्ने चिज हुन्छ, जो फ्रिक्वेन्सी भनेको रेडियो तपाईँले जुन लाउन खोज्नुभयो त्यो रेडियोसँग मात्र फ्रिक्वेन्सी म्याच हुन्छ के। यहाँको विचार र मेरो विचारमा केही न केही संयोग भेट हुने अथवा हुन्छ, त्यस्तो फ्रिक्वेन्सी म्याच भएपछि भेट हुन्छ भन्ने मैले सुनेको छु। यहाँको र मेरो अलिअलि कुराकानी मिल्ने हुँदाखेरि मैले त्यहीँबाट बोलाएँ। केही रिलेटेड लिन त अर्कै चिज आउनुभएको थियो।
अब यसमा सानो एउटा कुरा भनिदिन्छु।
हजुर,
हाम्रो भित्र छ नि, भित्र के, भित्र यदि हामीले ढोका खोल्यौँ भने भित्र हाम्रो समान छ।
हजुर, हो हो, समान,
कुरो बुझ्नुभयो, भित्र समान छ के। जब गहिराइबाट आएको चिज छ नि, गहिराइबाट आएको चिज गहिराइसम्म पुग्न खोज्छ, सर्फेसबाट गएको चिज सर्फेससम्मै इन्ड भएको उसलाई रमाइलो हुन्छ।
हजुर, खोज्छ, हजुर,
जस्तो अहिले मैले केही न केही मैले गहिराइबाट लिएको छु, त्योहरूको गहिराइमा, हरूको गहिराइको ढोका खुलेको हुनाले यो भित्र गयो अनि म्याच भएको मात्रै हो। हरू नखोलिदिएको भए यहाँ म्याच हुँदैन थियो। हरू ढोका बन्द अहिले प्रायःले ढोका बन्द गरेर बसेका छन्।
हजुर,
कुरो बुझ्यो, ढोका खोल्नु पऱ्यो पहिले। कुरो हामीले ढोका खोल्नुपर्छ है मात्रै भन्यो भने आउँछ नि गहिराइबाट चिज आएको भित्र पस्न पायो।